अनि हौ के गर्न लाउनु हो फेरि आज?
स्टिल हेर न, फ्रोजनको मासु त क्या हिजोदेखि गरेको।
अलिअलि रहन्छ नि त मासु त। आम्बै
फेरि अब बाहिर कम्प्लिटली बाहिर राख्यो भने ऊ हुन्छ के अरे
तुङ्गुल हो यो, तुङ्गुल
डेलीहरूको तुङ्गुल, डेलीहरूको तुङ्गुल बिचरा त्यसले कसरी सतायो होला हो भनिरहेको छु म त।
तुङ्गुल तुङ्गुल हो तुङ्गुल। टेलियो तुङ्गुलको मासु खाने तुङ्गुल
पछ्याउ है मलाई पछ्याउ, म त ऊ हो नि पपुलर 100 भ्युज जाने युट्युबर।
तुङ्गुल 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 खाने आज फेरि
पत्रिका पनि अर्को थियो होला नि, कति ओछ्याउनु यही पुरानो छ पत्रिका।
के चाहिँ नि? ए केही फरक पर्दैन।
यही ओछ्यायो उल्टो पाल्टो गरो के गर्नु। अस्ति पत्रिकामा निकालेको छ अरे हौ अस्ति त्यो ट्रेनमा क्या, हेर न कति राम्रो ब्याग क्या यहीँ, यो हाइनेक होइन, अनि यो सुरुवाल क्या, बुट ब्याग
मौसम चाहिँ नि त्यो विन्टरको नि यो चेकको रहेछ नि त।
कोट कुनको रहेछ कुनै यो
God bless you. Check कति?
कति भन न, राम्रो 229, 230 पाउन्डको सेट, ब्यागको मात्रै 89, बुटको 165, 160, यो ट्राउजरको 36 पाउन्ड, यो कोटको
ए त्यो पनि एउटा आउटफिट होला यो।
आमा यो एउटा आउटफिटको, यो हाइनेको कति भन न 56 पाउन्ड रहेछ।
आमामामा
अनि यो कोटको चाहिँ कति रहेछ खै, कोटको चाहिँ दिएको छैन। तर यो चाहिँ सर्ट चाहिँ गर न, त्यो ब्याग चाहिँ दामी लाग्यो त्यो यार, सी ब्याग है।
ल पखौँ सी ब्याग।
ब्याग भनेपछि त के भयो
अनि हजुरको त्यो ऊ अस्ति के अरे कुनको पो त्यो गुचीको सी होइन त?
सी हो, तर उयो यो कलर यसपालि चलेको कलर हो क्या, यो सालको बेसरी चलेको कलर क्या।
ब्राउन कलर
ब्याग त फेरि कम्ती ओसार्दिनँ, किन मनपर्छ क्या बेसी नै,
ब्याग त
के हो कुराकानी।
सानो
It's not fair है साथीहरू, म चाहिँ जहिले यहाँ काम गर्ने, ऊ चाहिँ भिडियो मात्रै बनाउने।
यति यही त हो नि रमाइलो।
आइ
आछु आछु मौसम चिसो छ है साथीहरू,
सुरुवाल हेर न, यो चाहिँ अति हो, यो दुईजनालाई हुने सुरुवाल। यो के हो डिजाइन,
अटिन्छ होला हौ मान्छे त।
यो पनि क्या महँगोमा किनेको, जेठी बुहारीले हेला गरेर मन नपरेर म पनि घर बस्दा लाउने पो भइसकेको छु। कति महँगो नि यो पनि, 35 पाउन्ड कि कति नि यो पनि।
तर राम्रो त राम्रो नि, उसमा त म कम्ती चलेको त समरमा त मान्छेहरू। अनि आमा मौसम चिसो चिसो छ हजुर युकेमा, के गर्नु धुम्म छ। 2-3 बजे नै यस्तो अँध्यारो हुन लाउँछ। लुगा पनि यो हिजोको पो हो त, बिस्तारै सुक्दै हुनुहुन्छ, खै कहिले सुकेर भ्याउनुहुन्छ। लुगा सुक्न पनि गाह्रो। अनि अब यहाँ सुकेन भने यसलाई चाहिँ लास्ट टचअप भनेको चाहिँ हिटरमा गर्नुपर्छ, अनि त्यसपछि लाउनुपर्छ। एउटा कुरा अचम्म लाग्छ कि मान्छेलाई पनि यसरी नै सुकाइदियो कस्तो हुन्थ्यो होला है, लुगा जस्तै। ए
तिमीलाई चाहिँ सिकाउनु
जस्तै अब यो सुरुवाल छ नि, यो सुरुवाल जस्तै मान्छे पनि सुक्नु रे।
तर आजभोलि हावा चाहिँ छैन र क्या नि, त्यति साह्रो चिसोको फिल नभएको।
अनि हावा चाहिँ छैन ल आज,
हावा चाहिँ भयो भने त नि काम पुगिगयो नि।
हावा चाहिँ छैन हो
मेरो यहाँको स्टुट हिजो कहाँ झऱ्यो झऱ्यो।
ल।
काम पनि यस्तो, अमुना दाईको काम पनि यस्तो दैनिक।
कति इन्ट्रेस्टेड हुनुहुन्छ दिदी, यो यति धेरै इन्ट्रेस्ट के
यो फेरि कर भन्दा पनि मेरै रहर पनि हो क्या, भित्रभन्दा यहीँ पकाएको मिठो भनिदिएपछि म फेरि फुर्केर यहीँ मात्रै पकाउने।
कहाँबाट कसको लिएर आउनुभयो? छिमेकीले मार्नुहुन्छ दिदीलाई अब एक दिन।
के चाहिँ
दाउरा
होइन यहाँ
कहाँबाट ल्याउनु भएको दाउरा? दाउरा सिद्धिएर बिजोग छ युकेमा। हेरौँ कसैकोमा छ भने सम्पर्क पनि गरिदिनु होला है। दाउरा यहाँ
सम्पर्क लिनु जान्छ केमा ल्याउँछ भने
ऊ लिएर जाने,
कुन चाहिँ अस्ति उसले दिएको सुम्निमाले, सुम्निमा कलेक्सनले दिएको छ नि।
सानो ट्रक लिएर जानुपर्छ। बिस्तारै दिदी उता खुट्टामा।
खुट्टा काटेर गजब हुन्थ्यो नि, काममा जानु पर्दैन थियो।
त्यसो नभन्नु न, त्यसरी नबोल्नु न। मै
खुट्टा काट्यो भने त आराम पो हुन्थ्यो।
भेनालीमा अब मेरो डायमन्ड भने जस्तो कुरा नगर्नु न।
भेनाको डायमन्डहरू
डायमन्ड मेरो डायमन्ड भन्नुहुन्छ, यत्तिकै भन्नुहुन्छ त।
डायमन्ड यसरी पकाइदिएपछि डायमन्ड त हो, डायमन्ड भन्दा ठुलो के कोहिनुर, कोहिनुर भन्नुहुन्छ कुन दिनदेखि यसरी नै पकाइदिएको छु।
आमा नि मेरो कोहिनुर भन्नुहुन्छ भेनाले।
कोहिनुर
अनि कोहिनुर भन्दा अनि कम हुनुहुन्छ त। यही त हो नि, यति गरिदिएपछि अनि उहाँहरूलाई कोहिनुर पनि उहाँ, डायमन्ड पनि उहाँ, त्यो मोती फल्छ नि उसमा, त्यो अर्को सीमा फल्ने त्यो सबै उहाँ हो।
कति मजाले त्यो उ नि पर्ल क्या, कस्तो मजाले त्यो भएको त्यो उमा, त्यो उमा क्या के पो, ए चुप्लाक के हो हिजो धेरै पड्काइसी के हो र पैसा छैन र बाउलाई
हेलो हेलो गर्दैछु
खैरे
खैरेनी मागेट, हेलो हेलो गर्दैछ।
कराउँदैछ र खैरे
कसले हो, कसलाई हो
is Khaire talking too much.
Khaire
Khaire यो मासु त धुनु पर्यो नि, फ्रोजन मासु हो नि त,
हो। फ्रोजन मासुलाई चाहिँ प्रायः दिदीले चाहिँ धोएरै पकाउनुहुन्छ।
अझै आइसहरू हुन्छ के हुन्छ, धुने मात्रै होइन मासु कत्रो कत्रो पिस रहेछ, काट्नु पनि पर्यो हेर न।
ठुलो ठुलो रहेछ नि
ठुलो
यो, के भन्छ अरे त्यसलाई, अस्ति लिएर आएको यो मासु नि, यो दाजुहरूले फ्रेस हो, फ्रेस काटेको मासु, उनै नछुटिने तुङ्गुल हो कि के हो भनेर
फ्रेस काटेको मासु हो कि यहाँको त त्यो उ क्या दाजुहरू जाँदाखेरि क्या बोसो नभएको फ्याट भएको कि के अरे यस्तो बेली फ्याट भएको कि नर्मल भन अरे, अनि फ्याट त खानु सकिँदैन भनेर यो नर्मल भनेको अरे, खसीकै जस्तो परेछ भन्दै थियो त दाजुले होइन।
यहाँ ल्याउँदा त होइन खसीको मासु क्या हो भन्नुहुन्छ कि, तर खसीको होइन। यहाँ चाहिँ रोजी छानी हुन्छ कि, जस्तो आफूलाई भने त्यस्तै दिन्छ कि।
जस्तो जस्तो खालको खाए नि हुन्छ।
अनि उहाँहरूले चाहिँ फ्याट भनेपछि बा धेरै नै फ्याट हुने हो कि भनेर नो फ्याट नर्मल भनेर भन्नुभएछ क्या अरे।
नर्मल त
नर्मल त नर्मल, यो त यस्तो पो छ।
मैले यहाँ पानी तताएको चिया माग्नुलाई कहाँ जानु
अब यता यसमा पकाउन लाउनु भएछ, कराई बसाल्नु भएछ, बिस्तारै अब आगो बल्ने पकाउनुहुन्छ दिदीले।
फोन
चिसो छ मौसम। हाम्रो सब्जी चाहिँ दिनौँ आज मैले बिहान सब्जी बनाएर खाएँ है, एकदम। अहिले फेरि त्यो चिसोको सब्जी चाहिँ एकदमै मिठो हुँदो रहेछ कि साग चाहिँ है, यस्तो मजा। थोरै चिपचिप रस हालेर बनाएको थिएँ। ओ my God, ठ्याक्कै नेपालमा खाएको जस्तै भएको थियो कि। अब सामानहरू पनि यसरी ओसार्दै हुनुहुन्छ।
हटब्यागमा लाउनुलाई पो बनाउँदैछ।
अब चाहियो नि त होइन, आफ्नो स्टफहरू मिलाउनु पर्यो, अनि त्यसपछि पनि चट्ट बनाउनुहुन्छ। अब यहाँ साँझ साँझ पर्न लाउँछ, उहाँको चाहिँ मर्निङ को हुनुहुन्छ बेलुका चाहिँ उहाँको मर्निङ गुड मर्निङ भन्दै आउनुहुन्छ उहाँ चाहिँ। यस्तो छ यहाँ, it's like a daily life, daily हो यो चाहिँ, डेली उहाँको रुटिन हो, नट आजको मात्रै होइन, यो चाहिँ डेली उहाँको रुटिन। यतिखेर उठ्नुहुन्छ अनि ब्रस गर्ने, खानासाना खाइवरी, अब पकाइवरी भन्न पकाउनुहुन्छ, खाइवरी, अनि त्यसपछि फेरि आफ्नो ड्युटीमा लाग्नुहुन्छ। Very hard working person. बिचरा यता आएर ब्रस गर्दै हुनुहुन्छ। के हेर्नुभएको त्यस्तो टोलाउनु भएको?
दिदीले यहाँ तोरी छरी गएछ त्यतातिर क्या सबै फेरि ठिकै छ, उम्रिन्छ क्या यहाँ।
ए तोरी छर्नु भएछ? हुन्छ त तोरी।
साग हेर न त्यहाँ कत्रो कत्रो
द
पर त कति धेरै टमाटर पो रहेछ मरी।
कता
यहाँ हेर न
कहाँ देख्नु हो टमाटर तपाईँले फेरि? आमामामामामा आँखा त हो रहेछ।
लच्छिनका आँखा
हेर्नु न त्यहाँनिर यत्रो गोलभेडा नि, कति धेरै गोलभेडा रहेछ भनेर जानुभएको।
देख्यौ,
म त कहाँ रहेछ गोलभेडा हेरेको हेरेको गर्छु नि, फेरि
यो भनेको लच्छिनका आँखा। आमामा लु नअट्ने रहेछ हातमा पनि।
भाँडै लिएर पनि क्या हो रा।
लु आमामा हेर न कति धेरै साँच्चै पो
ल उहाँ चाहिँ टिप्न सुरसार गइसक्नुभयो। म त कहाँ रहेछ गोलभेडा भन्छु त यहाँ हो भनेर।
धेरै क्या हेर न
अब यहाँ भाँडा पनि चाहियो नि त राख्नलाई। अब यहाँ आधी भाँडा निकाल्नुहुन्छ होला जस्तो छ। ल दिदी,
कति धेरै छैन अनि लच्छिनको आँखा यो बुझ्यौ।
लछिनको आँखा यो चाहिँ ठ्याक्कै देख्ने कि, म त कहाँ चाहिँ देख्नु भएछ भन्छु नि।
यति राम्रो टमाटर फलाउनुलाई नेक्स्ट इयर पर्खिनुपर्छ।
यो चाहिँ हाम्रो यता पल्लो घरको सब्जी भनौँ न होइन, यहाँ यस्तो छ, कस्तो मजाले हल हल भएछ यहाँ।
अनि टिपेर नखानु।
अनि यता यो साइडको चाहिँ धनियाँ, धनियाँ मजाले अस्ति छर्नु भएको दिदीले।
यो टमाटर खानलाई त नेक्स्ट इयर पनि पर्खिनु
सब्जी त फेरि यस्तो छ यहाँ। यो के के छर्नु भएको, यसो यो तोरी छर्नु भयो जस्तो छ। आज यता के के हो के के हो यतातिर अलिअलि काचाकुचु काचाकुचु गर्नुभयो जस्तो छ। फुलहरू हेर्नु साथी, अझै पनि हाम्रो त्यहाँ ढकमक्क फुल्दैछ। तिहार त गइसक्यो र पनि पो फुल्दैछ। गोलभेडा खोज्दै हुनुहुन्छ नि दिदी त। फेरि यो त्यो सानो खालको त्यो जिरे गोलभेडा हो कि, त्यो चाहिँ मिठो पनि हुन्छ। तरकारीमा हाल्नुभन्दा पनि यसको चाहिँ अचार चाहिँ टेस्टी हुन्छ कि, त्यही भएर दिदीले साह्रो लोभ गर्नुभएको, मिठो मिठो भएर चाहिँ खोज्दा। आमामामा, यो त सिला खोजेको जत्तिकै भयो त। यसरी खोज्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो पियर्सको बोट हो कि, यहाँ चाहिँ मिठो पियर्सको, तर आलु पनि निकाल्दै हुनुहुन्छ। आलु रोपेको थियो नि त यहाँनिर।
सबै छिरिगयो यो भित्र।
ए
यति त भयो त।
एक थाक निकाल्नु भयो दिदीले। आमामा, दिदी आगो बाल्नलाई एकदम कोसिस जारी छ उहाँको है। अघि राम्रोसँग नबल्नु भएको,
मम लगाइदिएको क्या, ममले चाहिँ रहेछ क्या।
मम लगाइदिएपछि त आगो त के नबलेर हुन्छ, यसलाई बल्नै पर्छ।
उठाउ उठाउ, उठाउनु जाँदैछ लुगा, थाहा छैन उसलाई खिचेको।
दिदी खादाङ खुटुङ के गर्दै हुनुहुन्छ हो? सकिएन हजुर?
अब म त खाने हो, बाहिर गाडी रहेछ, ऊ चाहिँ भरे ल्याउनु।
ए हुन्छ हुन्छ, खाउँ खाउँ। ए
सानो उमा छ, छैन त्यो कोइला मात्रै छ।
हजुर।
अनि अझै अलिक बलेर खाएको होस् न कोइला।
ए भनेपछि उहाँ त अझै पाक्दै पो हुनुहुँदो रहेछ।
मजाले त्यो सानो फ्लेममा पाकेको मिठो हुन्छ नि त, अनि त्यही भएर अलिक पाकोस् भनेर क्या।
अँ हुन्छ हुन्छ, सानोमा त्यो रापले पनि यसो राम्रो हुन्छ नि त।
घाम सुक धान सुक्यो रातले
रापले फकाउँछ बाफले जानु किन जानु।
जानु।
यो हाम्रो हेर्नु न यहाँ इमर्जेन्सी ल्याब यो चाहिँ के कस्तो राम्रो छ यो टक्क।
बाबाले पनि रोटी खानुहुने हो
म सोध्छु नि।
होइन त्यो उसँग त। अब म चाहिँ खानुपर्ने हुन्छ।
अब दिदी चाहिँ माम खाने, यो साँझको हाम्रो बत्ती।
साँझ परेपछि आज मैले खोर्सानी पोलेको थिएँ आगोमा, पोलेको खोर्सानी है
ल माम रेडी छ दिदीको। पोलेको खोर्सानी त मिठो हुन्छ नि। पोलेको खोर्सानी त मिठो।
राम्रो। कसले यो हिम्मत गर्यो यो टोक्ने आँट कसले गर्यो यो?
यो कि त कान्छा कि त बाबा, भेना पनि हुनसक्छ, भेनाले पनि खानुभयो होला।
कि त भेना बाबाले त के टोक्नुहुन्थ्यो यत्रो त,
बाबा त यसो गर्नुहुन्छ।
टोकेर यहाँ छेउमा राखिरहेको रहेछ नि त्यत्रो टोकेकै गरेर।
के के लिनुभयो? मासु
आज मैले यस्तो मिहिनेत गरेर पकाएको हेर्दा यति नराम्रो छ तर टेस्टी छ होला है यो चाहिँ।
होइन, ठिक छ त, यतिको सुप भएको त
अब खाएर सुइकिनु पर्ने हुन्छ, के गर्नु साथीहरू, खाएर आराम गर्न पाए हुन्थ्यो। यो भेनाले के मगाउनु भएको हो, आउने बित्तिकै देखाइदिनु पऱ्यो है। मेरो प्रेसर कुकरकोमा पनि डल्ला परेछ।
अनि काम गरे अनुसार त आहारा त पुग्दै छैन त।
आहारा धेरै हो नि। यी खोर्सानी पोलेको,
काम गरे अनुसार त अलिक कम भयो जस्तो छ हौ त्यो आहारा त।
यो चाहिँ मिठो हुन्छ है खोर्सानी चाहिँ।
यो चाहिँ मिठो त मिठो हुन्छ पोलेको त।
मासुबाटै सुरु गरेँ ल भन्नुहुँदै थियो भेनाले। आफूले पकाएको मासुहरू यसो तरकारीहरू म चाहिँ एकदम सेटिस्फाई हुन्छु। हजुरहरू कतिको हुनुहुन्छ?
मिठो मिठो त मिठो बनाउनुहुन्छ नि, हामी पनि खाएकोहरू पनि सेटिस्फाई हुन्छौँ एकदम।
मिठो छ।
सुप, कुखुराको सुप हिजो त कम्ती खायो त, अस्ति अस्ति आमा लगातार। आज चाहिँ म अलि अगाएको, आज चाहिँ म
फेरि दैनिक आगोमा किन भन्नुहुन्छ होला, त्यो अलिकति दाउराहरू पनि छ कि क्लियर गरी पठाउनुपर्छ नि त यो विन्टरमा। अनि फेरि यो बाहिर पकाएको अलिक मिठो पनि हुन्छ, अनि त्यो दाउराहरू पनि छ। फेरि अहिले अलिक हावा छैन क्या, विशेष गरी है। हावा भयो भने त त
हावा छैन आज चाहिँ हो, त्यसले गर्दाखेरि पनि हावा भइदिएको त गाह्रो हुन्थ्यो नि त।
गाह्रो।
हावा नभएर चाहिँ सजिलो भयो नि त।
त्यो झन्झट क्या बाहिर पकाउनु चाहिँ, कपालहरू गनाउँछ होइन।
झन्झट झन्झट। फेरि दाउरामा पकाएको टेस्ट चाहिँ फरक चाहिँ फरक हुन्छ नि।
मैले सब्जी धरी त बाहिर पकाएको आज पनि
सब्जी त बिहान मैले सब्जी र माम खाएको, मिठो
कम्ती मिठो छैन यो सब्जी अहिले, पिटिक्कै तितो छैन, नरम क्या,
मिठो मिठो सब्जी चाहिँ।
बास्नै मिठो नि।
कस्तो मजा आएको कि त्यो नेपालमा खाएको जस्तै आएको क्या बास्ना त सब्जीको।
अथवा
तातो।
ठिक्कको पिरो खोर्सानी।
यो खोर्सानी खाने मान्छे आँट त है गरेकै हो नि। नाम पनि हेर्नु न के हो नाम पनि, बोक्सी खोर्सानी रे हौ।
त्यो मान्छेले चाहिँ आमा त्यो कल्पना गरेर राखेको नाम क्या।
कस्तो अलि सुन्दाखेरि पनि कस्तो नराम्रो लाग्ने कि होइन, तर उसको आफ्नो जे क्यारेक्टर हो त्यो त देखाइहाल्छ नि।
21औँ शताब्दीमा पनि त्यस्तो भन्ने हो भनेर फेरि
त्यही त, पिरो खुर्सानी होइन, एकदमै पिरो छ भनेर भन्नु न कस्तो नाम, अलिकति नामाकरण चाहिँ अलिक
राखेको खोर्सानी पनि भन्दो रहेछ हौ।
यसलाई राखे राखे पनि त नि भूतै हो।
तिनवटा पोलेको मैले, यस्तो मिठो हुन्छ नि साथीहरू यस्तो पोलेको खोर्सानी।
टेस्ट आउँछ नि त्यसो।
अहिले यस्तो यस्तो च्यातेर झन् अचारमा मोल्नुपर्छ कि प्याजहरूको अचारमा, बास्नै अर्को आउँछ यस्तो मिठो।
पोलेको फ्लेभर चाहिँ मिठो हुन्छ।
ठिक्कको पिरो क्या, सहनु सक्ने पिरो। म चाहिँ खाइरहने, तिमी भिडियो बनाइराख है।
खानु न आरामले। म त आज रोटी खाने प्लानमा छु। मासु हिजो अति धेरै खाएँ मैले, बिहान पनि मासु खाएँ लगातार।
अस्ति एकजना भाइले कमेन्ट गर्नुभएको थियो त, राइडर भाइले,
हजुर,
मैले भनेको थिएँ नि त म मच्छरको कथा क्या, मेरो टोकाइ मनुष्यको ठोकाइ, घर परिवारमा राम्रो गरी खाऊ, फर्किन्छु कि फर्किँदैन भनेर हिँड्छ अरे मच्छरले भनेको। त्यहाँ भाइले कमेन्ट गरिरहनु भएको छ त,
के भन्दै हुनुहुन्छ?
राम्रो पकाऊ, पकाएन भने भेनाजुको ठोकाइ पनि के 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 भन्नुभयो, त्यसरी मिलाउनु भएको छ क्या।
ए त्यसरी मिलाउनु भएको? ए
त्यस्तै अमुनाको पका मच्छरको टोकाइ, मनुष्यको ठोकाइ, उसको परिवारको बिचल्नी त्यस्तै। अनि त्यस्तै मैले पनि अमुनाको पकाइ हेर्दा यस्तो जति नराम्रो छ उति टेस्टी छ। आफूले आफूलाई फुर्काएको चाहिँ होइन, तर म आफैलाई पनि बाहिर पकाएको खुदै मनपर्छ क्या, त्यही भएर पनि।
दाउरामा पकाएको यत्तिकै फ्लेभरै मिठो हुन्छ नि त्यो त। स्लो।
गफ हानेको होइन, यो म बसेको ठाउँमा सायदै मैले जतिको आगोमा पकाउने कोही छैन पनि होला है, ठोकुवा दिएर भन्नुपर्दा हो कि होइन भन।
हो हो।
ऐ घले त पकाउँछस्, ला त पकाउँदैनस्, अल्छी छस्, मोटी छस्। थापा पकाउँछौ? पकाउँदैन। दाउराको यत्रो घार लगाएर राखेको छ, पकाउँदैन। अरू साथीहरूले पकाउनुहुन्छ, कहिलेकाहीँ कल्पना दिदीले चाहिँ पकाउनुहुन्छ अरे क्या आगोमा। अनि दिल दिदीले पकाउनुहुन्छ अरे कहिलेकाहीँ। मासु भात होइन, उहाँले जहाँबाट पकाउनुहुन्छ अरे आगोमा। नभएदेखि अरूले त पकाउँदैन त्यति। बिना पुन एक नम्बरको अल्छी पकाउनै हुन्न आगोमा नि, होइन ठुली? मार्छन् होला मलाई। साँच्चै भन्नुपर्दा आगोमा मैले जतिको साँच्चै पकाउँदैन नै होला क्या नि।
हो नि, दिदी त प्राय बनाइराख्नुहुन्छ, प्राय होइन बनाएकै देख्छु कि त्यो उसमा भन्दा पनि।
समरमा त झन् म कति बनाउँछु होइन,
हो नि, समरमा झन् यति रमाइलो बाहिर।
तर भिडियो चाहिँ वाक्क लाग्छ नि त खिचिरहनु समरको पनि धेरै है। तर यसपालि यो आउने समरमा त खिचिराखौँ है हामी पनि,
हो हुन्छ।
विश्वास दिलाउनुको लागि क्या। यसरी खाने है साथीहरू, खोर्सानी, सिङ्गो खोर्सानीलाई भोप्रोमा यसरी पोलेर, त्यहाँदेखि बारीको खोर्सानी है यो, यस्तो खालको यसरी खा। फिल्म हल बाबाको
मा नहुनुको फाइदा उठाउँदै हुनुहुन्छ बाबाले।
यस्तो गीत लगाइरहनु भएको छ क्या। यत्रो मासु नखाने आफै खाइसक्यो हेर न,
खानुपर्छ दिदी, खानु खानु।
कालै हात धुने गरी राम्रो त गर्दैन होला है। धोका नछुनेको रहेछ, कपिराइट आउला।
थोरै माम थपनी कि
आमा लु फर्स्ट रेकर्ड यो चाहिँ भेनालाई किन छ, किन यो भेनालाई बोसो हो क्या,
भेनालाई त कहाँ आन्टी दिदीले त नि, त्यो चाहिँ भेनालाई राखिदिनु भएको।
मायाले राखिदिएको थियो तिनवटा पिस भेना, फेरि तल माथि होला नि भरे आउँदा तिनवटा छ भनेर गनेर खानु है। यहाँ घोटाला होला फेरि बोसोमा, सुँगुरको बोसोमा घोटाला होला भेना। तिनवटा पिस राखिदिएको छ अरे नि दिदीले भनेर राम्रो छानबिन गरेर खानु। है तिनवटा खुर्सानी खाएँ पेट पोल्छ होला, दुईवटा खाएको तिनवटा भनेको छु, के हुन्छ हौ मेरो मुख पनि उल्टो बोल्छ
ह्याप्पी न्यु इयर भने जस्तो हो यो।
त्यो मनमा जे निक्लिन्छ त्यही बोल्ने बानी क्या। तिम्रो खिचाइ मेरो खुवाइ, भिडियो राम्रो आएको छैन भने चाहिँ खान्छौ गाला चट्नी गरेर
ए आनन्द, यस्तो खतरा यो भिडियो त हेरेर कम्ती। अनि यहाँ अब ड्याङ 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 साथीहरू
ड्याङ ड्याङ हेरेर 100 नाङ्छ क्या भ्युज नि, कुरी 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 लाग्छ।
100 भए पनि त हुनुहुन्छ नि त होइन, गरेपछि 100 भनेको पनि not a joke नि, कसैको जिरो छँदै छैन, कोही त्यत्तिकै चिलमा पनि हुनुहुन्छ, हुनुहुन्न त हुनुहुन्छ, नहुने पनि हुनुहुन्छ। त्यही भएर 100 पनि धेरै साथीहरू, 100 पनि धेरै साथीहरू
यसरी कसले गर्नुहुन्छ, माम खाइ पहिले खाइसकेर यो लास्टमा यत्रो मासु मैले कहिले खान्थेँ,
प्रायः छोड्नुहुन्थ्यो। आज चाहिँ
फर the first time होला यत्रो मासु खाइदिएको मैले। के मिठो भएको छैन। इस्कुस लाने जतिले चाहिँ मेरो भिडियो हेरेन भने इस्कुस त कसले इस्कुसको बिउमा आएको छ नि, विशेष गरी किनेसाको टोलीहरू इस्कुसको बिउ लान्छ भने मेरो भिडियो हेर।
व्यापार बन्द नगरी नहुने रहेछ अहिलेको समयमा। खुरुक्क आएर त कसले पो भिडियो नहेरिदिने, मै बार्गेन गरिरहनु पर्ने। आयो
यसरी सफा गरेर खानुपर्छ एकदम। यो चाहिँ भेरी एकदम राम्रो हेबिट। कोही कोही अरूहरू पनि हुनुहुन्छ थालभरि भात।
तिम्रै बुढा छ के अरू अरू, मलाई त्यसरी झर्के फर्के हानेको मन पर्दैन। राजनीतिकमा हो भने कि कुर्सीमा बस्ने हो कि कुर्सी छोडेर हिँड्ने खालको मान्छे हो क्या म। त्यो ताना तान कुर्सी ताना तान गर्ने मान्छे होइन म।
मेरो मेरो
दिन्छस् भने बस्छु, दिँदैनस् भने उठ्छु भन्ने खालको
मेरो श्रीमानको घोर बेइज्जत भयो आज है।
गर्छु त
अहिले त कस्तो मान्नुहुन्छ, अहिले चाहिँ फेरि सफा गरेर खानुहुन्छ।
है। आमा म यत्रो धेरै खाएँ, म त थाकेँ पनि। अब थाकेको बेला बिसाउनु पनि म ड्युटी जानुपर्छ होइन।
त्यही त।
अचम्मको
सो रातको अन्धेरीमा हामी बाहिर पो जाँदैछौँ भनेको त यहाँ दिदी खाना खानुभयो, अरू यति खानुभएछ क्या, अरू त सबै यहीँ पो त नि छोड्नु भएछ।
ढङ्ग छैन अहिले, भरे पोखाइ पठायो भने मरिमरि पकाएको। यसरी उम्लिँदैछ,
आम्मै सानो आगोमा छोड्नु भएको थियो अघि।
सानो आगोमा लगाइरहेको थिएँ। अलिक पानी सुप रहेछ कि भित्र अझै गर्नु ल।
सानोमा सानो आगोमा
यसमा चाहिँ यसरी घोप्टाउनु सजिलो क्या, ठुलो मुख छ र राम्रो थोरा भएन रहेछ मासु त, हेर न राम राम।
एक भाँडै पो भएछ त।
ए दाजुहरूलाई पनि दिने,
अनि हुन्छ,
दिदीले हेरेर लगाओस्। अलिकति सुप सुकाउनु पर्छ होला है, मासु त थोरै छ त।
अब यसलाई चाहिँ यहाँ पो ल्याएर फेरि सानो सानो उतै बाहिरै छ।
ए पन्यु चाहिँ कहाँ गएछ? अलिकति सुप घटाउनु।
हुन्छ, सानो गरेर अब यो बिस्तारै पाक्छ।
यो दिदीलाई पनि बोलाएर जाऊ, त्यो कराई आज धुने कि
हुन्छ, छोडिदिनु दिदी, म अहिले कान्छा र म गर्छु। हजुर ढिलो हुन्छ, एकछिन भए पनि आराम गर्नु न। यो यस्तो भएको छ।
उता दिदीलाई पनि दाजुले खान्छ, थुप्रो भएछ क्या तरकारी त नि।
हुन्छ, अहिले भन्छु नि म। कामको पक्का भनेको चाहिँ भन्नुहुन्थ्यो कि भेनाले पनि, दिदी त जहाँ जे गरे पनि घरकै जस्तो काम गर्ने हो नि भनेर भन्दै हुनुहुन्थ्यो कि अस्ति।
काम भनेको त घरको न बाहिरको एउटै होइन त नि।
त्यही त होइन, अब कुनै ठाउँमा गर्दाखेरि मान्छेहरू अलि उ गरेर गर्छ नि त, त्यस्तो नै कि दिदीको त्यस्तो छ, रेकर्ड राम्रो छ भन्नुहुन्छ कि भेनाले। देखिन्छ यहाँ, छोडिदिनु न एकछिन पछि गर्छु भनेको विश्वासै लागेन दिदीलाई। अँ तिमीहरूले गर्छौ भनेर ऊ आफै जानु नि दिदी, जानु छोडिदिनु भनेको।
यसरी मैले जस्तो तरिकाले जान्नु पर्यो नि गर्नु। यति मलाई 2 सेकेन्ड त नभन्नु, 1 मिनटमा गर्छु म। तिमीहरूले अहिले यो गर्नुलाई पानी यता लगाइदिनु यता भन्दै जिन्दगी बित्छ तिमीहरूको त।
भोलि उठ्दा त हातमा कालो खुट्टा कालो,
ढङ्ग भए पो त नि, यस्तो हो क्या। यो त भइ त हाल्यो, अब यो त्यहाँ लगाइदियो भने भइहाल्यो।
त्यसलाई घप्लक्क घप्टाइदियो होइन।
मैले चाहिँ थोरै पानीले धुन्छु अरे र त एकचोटि उसले पनि, त्यो एकजना दिदीले पनि बुहारीलाई आएर कराउनु भएको अरे क्या, अमुना दिदीले जस्तो थोरै पानीले चला, त्यत्रो पानी नभएको बेलामा भन्नुभयो अरे।
किन नि बिचरा, त्यस्तो त नभन्नुभयो हुन्थ्यो नि।
सबै मान्छेले यसरी थोरै पानीले क्या, म त साँच्चै पो त यति पानीले पनि सक्छु क्या, कुरा गरेको होइन कि म जस्तो सिचुएसनमा पनि म गरेर खान सक्ने मान्छे हो। अब यहाँ घोप्टाइदेऊ न, अब सकिगयो।
काम सकियो त नि, फङलाङ फुङलुङ।
चिया पिउनु मन लागिरहेको थियो अलिकति,
ल चिया पिउँ अब, ड्युटी जानु उत्तिकै छ दिदीलाई।
मैले यत्रो काम गरेको देखेँ भने त भेनाले रिसाएर फेरि
अब यो बाटाको काम पनि
खाएको त घटिगयो नि अब।
घट्ने जतिकै त खानुभएको थियो। पानी उमाल है भन्नु उमालेर यहाँ सेलाइसक्नु, भर्खर आउँदै हुनुहुन्छ चिया खाने मान्छे।
यहाँ नि यत्रो गरेर यहाँ अब
राम राम राम, फुर्तिलो फुर्तिलो फुर्तिलो।
चिया उहाँको फेभरेट कफी मेट।
चया
आमा
चया त खानु पर्यो नि हो, अलिकति खाएपछि मात्रै डाइजेस्ट भएको कि भन्ने जस्तो हुन्छ, के भएको बानी भएर
बानी। ल अब एक लट कफी खानुभयो भने चाहिँ अनि बल्ल
बल्ल टुङ्गोमा आउँछ अमुना। 10 घन्टा 10 घन्टा गर्नु पनि। दिनेश कस्तो भुद्दु होला क्या, हिजो सानो डिब्बाको कफी म्याट ल्याएको नि, यहाँ चाहिँ एक चम्चा पनि थिएन नि, त्यो एक चम्चा त्यो सानोमा लाउनु जाति कि यत्रो ठुलोमा त्यो लाउनु जाति भरे त सुनाइस् के दिमाग यो।
किन? हजुर हजुर हुन्छ। अनि ठुलै होस् भाँडा ठुलै देखिन्छ भनेर होला नि त बिचरा। मेरो बुढोलाई जे पाइँदैन भन्नु त।
खोक्रो ठुलो देखाएर काम छैन नि, जे छ त्यसमा जे कुराको पनि आउँछ कुरा।
आमा नि बिचरा थकान थकान भएर आउने बुढोलाई म त्यस्तो सुनाउँदिनँ।
यो के हो अचम्म यहाँ पो राखेछ, अहिले हेर्छु त अरे भयो क्या तल छ। त्यसलाई चाहिँ मैले त्यो एक चम्चा थियो त्यहाँ चाहिँ यो लगा अनि त्यो चाहिँ डिब्बा फालिदिएँ भनेको त त्यो त्यत्रो ठुलो त्यो त्यत्रो धेरै अमाउन्टमा खनाउनु सजिलो कि त्यो एक चम्चा त्यो अर्को भाँडामा खनाउनु जाति लु भन न तिमी भन।
बिचरा टाउको दुखेर होला कि अर्कै सुने जस्तो छ।
जे भन्नु त्यही मात्रै गर्ने क्या।
आमा त्यस्तो ज्ञानी मान्छे कहाँ पाउनुहुन्छ? यसो गर न भन्दाखेरि त अर्को अर्को गर्ने मान्छेहरू कति नराम्रो। आमा मेरो बुढो कति जाति,
जाति जाति पिँजडाभित्र राख्नुपर्ने जस्तो।
कति कति ज्ञानी, जे भन्ने त्यही मान्नुहुन्छ। आमा मेरो बाबा पाङ, आमै खाजा, आमा खाजा उहाँको याकुल कोक चम्चा।
चिया खाएर जाने बाबा।
यहाँभित्र चाहिँ के रहेछ
अनि
खै त? यो खाजा त खुल्दैन त हौ। आमा एक भारी पो लाउनु भएको रहेछ त यो। आमा छोप त एक भारी छोप लाउनु भएछ। ल है खाजाको व्यवस्था यसरी गर्नुभएछ। उहाँको चिया
चिया मैले अहिलेदेखि खान्छु भनेको होइन, यो क्या बाबाले अघि मैले चिया खान्छु भनेको पानी तपाईँले के गरिदिनु भयो आज?
चिया आमा
बाबाले अघि तताएको पानीको चिया त अहिले पो अरे।
ए बाबा पनि पानी तताउनेमा पर्नु भएको थियो
पानी तताइदिएको अहिले भयो एक घन्टा 1.5 घन्टा भयो।
त्यो म्युट गर
कहाँ? मैले फेरि तताएको हो नि बाबा।
अब खै बिना भ्याएर होला नि,
नभ्याएर अहिले मैले भनौँ भने आज मैले उठेर चियै खाएको छैन
मुख पनि उड्ने जस्तो छ।
चमेराको। मैले अघि नै चिया खान्छु भनेको बाबाले फेरि त्यहाँ गडबड गरिदिनु भएछ। अनि बाबाले अहिले अघि तताएको पानी चिया त अहिले पो अरे। न
त्यो पानी त दुईचोटि तात्यो नि बाबा।
म गडबड गरिदिएको अनि गडबड गरेर फेरि सोचाइ राखेर आएको।
ए
मैले चिया पिउने पानी चाहिँ बाबाले गरिदिनु भएको थियो क्या, चलाइदिनु भएछ। ल ल म जस्ताको तस्तै तताइदिइरहेको छु भन्नुभएको थियो। अनि मैले आज चिया अतिबाट खानु खोजेको नभ्याएर यति बेला चिया खाने टाइम। तर अब खाना खाए पनि मलाई चाहिँ बानी भएर होला क्या, राम्रो त होइन, अनि खानु मन लागेको।
बानी लत लाग्छ नि कसैलाई। यसो माम खाएपछि
अब रेडी भइसकेँ खाना खाएर अब ड्युटी जानुपर्छ। मेरो चाहिँ 7 बजेदेखि भोलि बिहान 5:30 बजीसम्म ढङ्गरङ्गै 10 घन्टा। फेरि मैले अब अहिले मात्रै होइन उहिलेदेखिको नाइट गरेको नि त, अनि त्यही भएर अनि नाइटमै अब सबै चिने जानेको भएर अझै नाइटमै गर्नु मन लाग्छ, के गर्नु। सबैले डेमा किन चेन्ज नगरेको भन्छ, बानी भइसकेको क्या।
नाइट ड्युटीले अलि मेन भनेको प्रब्लम चाहिँ टाउको हुन्छ है, निन्द्रा नपर्ने।
टाउको भन्दा पनि सुत्नु त सुत्छु म बेसरी, तर यी सुतेपछि चाहिँ बिहानको ड्युटी बनाउनु, ए ड्युटी अरे बिहानको भिडियो बनाउन चाहिँ नपाउनु क्या नि। त्यो उसको त भइहाल्थ्यो दिनको त।
ओके, डायमन्ड लिन जाँदै हुनुहुन्छ दिदी।
बाबाको
अब
डायमन्ड लिन जाँदैछु।
डायमन्ड लिन जाँदै हुनुहुन्छ,
रात परेन क्या आज, भोलि त यस्तो अँधेरो परेर है।
डायमन्ड लिन जाँदै हुनुहुन्छ दिदी। डायमन्ड लाने दिदी, डायमन्ड लिएर भोलि डायमन्ड लिएर आउनुहुन्छ दिदीले। रातभरि डायमन्ड खोज्दा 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 अनि यत्रो ठुलो ठुलो झलल परेको डायमन्ड लिएर आउनुहुन्छ दिदीले। यस्तो राति चिसोमा जानुहुन्छ डायमन्ड खोज्नलाई। अनि यतिकै भन्नुहुन्छ त मेरो डायमन्ड भनेर भेनाले। राति यसरी जानुहुँदैछ डायमन्ड खोज्न। अनि
टाटा बाई बाई, अब ड्युटी जानुपर्ने हुन्छ हेर्नु साथीहरू, ढाँटेको होइन, खाना पकाइयो खाइयो अनि अब जाने हो। 10 घन्टा हुइँ हुइँ कुदाउने हो है। अनि भोलि बिहान थुप्रो काउने हो, सुत्ने हो, फेरि बेलुका पखा हजुरसँग यसरी नै भेट हुने हो भन्दै टाटा बाई बाई।